नि।
हजुर
जातिवादी त छेत्री बाहुन हो नि त, मतवाली त जातिवादी होइन नि त।
हजुर अह
उसलाई त उसका पुर्खाले त यो जमिन फाँडेको छ, यो खोरिया फाँडेको हो।
हजुर हजुर
उसलाई जति उसलाई यो धरतीको माया छ, यो भूमिको माया छ, यो नेपालको माया छ।
हजुर अह
अब यो जुन संज्ञा दिएको छ मूलवासी, आदिवासी जनजाति मूलवासी जे भने पनि उनीहरूलाई जति यो भूमिको माया अरूलाई छैन नि त।
हो र के पो तपाईँले त फरक कुरा पो गर्नुभयो त, कसरी अलिकति पुष्टि गरिदिनुहोस् त।
अलिकति पुष्टि त के छ तपाईँको।
सर स्वागत छ तपाईँलाई।
नमस्कार।
के महसुस गर्नुभयो जेनजीको आन्दोलन? तपाईँको जीवनमा तपाईँले धेरैवटा आन्दोलनहरू देख्नुभयो होइन, धेरै खालका आन्दोलनहरू देख्दै गर्दा यो पछिल्लो समयको 48 घन्टे आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब यो आन्दोलन त खास गरिकन 48 घन्टा पनि होइन, 27 घन्टाको आन्दोलन मात्रै हो।
हजुर हजुर
अब 12 बजेदेखि अघिल्लो दिन 12 बजेर सुरु भएको, भोलिपल्ट चाहिँ अब 4 बजेतिर त्यो आन्दोलन सकिएको थियो नि।
हजुर
अब जति विध्वंस गर्ने कुरा भइसकेको थियो र भ्रष्टाचार नेताहरू आफ्नो टुङ्गामा भागेर गइसकेका थिए नि।
हजुर हजुर
अब यो अब सैनिक शासन लाग्दाखेरि त अब 10 मिनट 5 मिनटमा हुन्थ्यो, तर जनताको विद्रोह चाहिँ यो संसारको पहिलो विद्रोह हो।
हजुर
यस्तो किसिमको चाहिँ 26-27 घन्टामा 28 घन्टाभित्र चाहिँ 27 घन्टाभित्रमा चाहिँ राज्य सत्ता कब्जा हुने भनेपछि त ठुलो केटाहरूले चाहिँ जेनजीहरूले चाहिँ ठुलो उपलब्धि गरे हुन्।
हो हो हो
त्यसमा नेताहरूको कमी कमजोरी कारणले एउटा चाहिँ विस्फोट भएको हो।
हजुर
त्यो विस्फोट हुनुपर्ने थियो, तर अहिले भयो।
हजुर
तर कसरी र के गरेर हुन्छ भन्ने मात्रै थियो मान्छेलाई।
हजुर
तर अब 23 गते जब चाहिँ उसले एक्सनमा चाहिँ प्रधानमन्त्री आफै, अब गृहमन्त्री आफै, अब मान्छे मारेर सत्ता चलाउने जुन विचार लिएर चाहिँ उनले चाहिँ संसद भवनमा चाहिँ अब 117जना मान्छे मारियो, 200 भन्दा बढी घाइते बनाइदिए। अनि त्यो भएपछि सबैका छोराछोरी यहाँ जति छन् यहाँ नेपालमा भएका मार्ने भयो, बाहिर विदेशमा चाहिँ पलायन भएका त भइगए। अब ती बाहिर पढ्न गएको नआउने भए, अब कम पढेका मान्छेहरू श्रम गर्न गएका अब यो तपाईँको युरोपमा नफर्किने भए, ए अरब र मलेसिया मात्रै फर्किने भयो नि, त्यो भयो भनेर मान्छेले सोचिरहेका थिए। त्यही अवस्थामा अब छोड्नु हुँदैन भनेर यिनीहरूलाई चाहिँ अब तपाईँको चारपट्टिबाट जनताले उठेर चाहिँ सबै घेरेपछि त नेता सबै भागे है।
हजुर
अब तपाईँको अहिले भन्न त के भन्छन् भने यी विरोधी जुन अहिलेका चाहिँ पहिलेका भूपू नेताहरू, भूपू प्रधानमन्त्रीहरू अब देश लुटे जस्तो सोचेको होला, अब यिनीहरू सत्तामा आउँदैनन्। किनभने त्यो जलाउन जानेमा एमाले मान्छे पनि थियो, काङ्ग्रेसको मान्छे पनि थियो, माओवादीको पनि थियो नि, सबै मान्छे थिए।
हजुर
किन हामी पनि गएका थियौँ नि त, त्यो बच्चालाई बचाउन भनेर हामी पनि गएका थियौँ। त्यहाँ मान्छे हेर्दाखेरि सबैका मान्छेहरू गएका थिए, सबै पार्टीका मान्छेहरू विस्फोट भएको।
हजुर
त्यो जुन माथि नेताहरूले मात्रै खाने, तल कार्यकर्ताले नपाउने भनेका एमाले, काङ्ग्रेस, माओवादी सबै मान्छे गए है। सत्ता परिवर्तन गर्नुपर्छ, यी नेतालाई ढाल्नुपर्छ, कारवाही गर्नुपर्छ, थुनामा हाल्नुपर्छ।
हजुर हजुर
अब पनि थुनामा यिनीहरूलाई नहाले र यिनीहरूलाई अर्को सम्पत्तिमा कारवाही नगरे अब तपाईँको चाहिँ अझै पनि आन्दोलन रोकिएको छैन फेरि
हजुर थुनामा कसरी हाल्ने? तपाईँले थुनामा हाल्ने कुरा गर्नुभयो, तपाईँले इङ्गित गर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङहरूलाई तपाईँले इङ्गित गर्नुभयो, लगायत शेरबहादुर देउवा अन्यलाई तपाईँले इङ्गित गर्नुभयो। तर यो संविधान यही चालु भइरहँदा यी मानिसहरूलाई कसरी जेलमा हाल्ने भन्नुहोस् त?
होइन।
किनभने यो संविधान, जुन संविधानमाथि हामी छौँ, यो संविधानले त सिंहदरबार जलाउनेलाई चाहिँ अराजक देख्छ नि, होइन र? त्यो सर्वोच्च अदालत जलाउनेलाई अराजक देख्छ, त्यसै गरेर सांसद भवन जलाउनेलाई अराजक देख्छ, होइन र? अनि कसरी तपाईँले यी नेताहरूलाई चाहिँ जेलमा हाल्नु पर्छ भनेर तपाईँले तर्क गर्नुहुन्छ?
होइन, अब अराज कसरी भयो त चाहिँ पहिला चाहिँ माओवादीले सबै गाउँपालिका जलायो, सिडिओ कार्यालय चाहिँ अब खोटाङ जस्तो जिल्ला सुन्नु न सबै जलायो नि।
त्यसपछि त त्यो होइन। हजुर हजुर
त्यतिखेर चाहिँ अराजकता नहुने, यो चाहिँ अराजकता भन्ने कसले भन्ने चाहिँ को हो त?
अह त्यो त अराजक नै थियो नि, तर त्यो त्यसलाई समाधानको लागि चाहिँ सात दल र तत्कालीन सरकार का प्रधानमन्त्री सँग चाहिँ उनीहरूको त सात बुँदे सम्झौता त भएको छ नि त तत्कालीन समयमा।
होइन, के को अराजकता हुन्छ? साथमा त्योभन्दा अगाडि गरेका कुरा चाहिँ सबैमा मिना भयो त।
अनि त्यही हजुर हजुर त्यो सम्झौताबाट त सबै कुरा राजनीति हो भनेर आयो, तर यतिखेर यो भएको घटनाक्रमलाई त त्यसरी क्याटेगोराइज गरिएको छैन भन्नु खोजेको मैले।
त्यो यहाँ सुन्नु, यहाँ सुन्नुहोस्। अब 2062 सालको मङ्सिरको चाहिँ 7 गते 12 बुँदे चाहिँ सहमति भयो होइन, 7 गते 12 बुँदे दिल्लीमा भयो नि त।
हजुर। हजुर।
अब त्यहाँदेखि यता आएपछि अब आन्दोलन सुरु भयो। 2063 सालको के अरे वैशाखको 11 गते त्यो समाप्त भयो। त्यसलाई नै अनि 2 साल लागेको हुनाले 62-63 सालको दोस्रो जनआन्दोलन भनियो नि त।
हजुर। हजुर।
अब त्यसपछि मात्रै अब यी चाहिँ सेना फौजी कारवाही रोकियो, माओवादी सेना र यो सेना।
हजुर। अह अह
त यो त फौजी कारवाही होइन नि, यो त कसैको चाहिँ सृजित पनि होइन, यो नियोजित एकैचोटि सृजित भयो, नियोजित त होइन यो त।
अह हजुर।
यो त्यतिखेर विस्फोट हो। भूकम्प आउँदा कसलाई थाहा हुन्छ?
अह अह अह
हुँदैन। चट्याङ आउने कसलाई थाहा हुन्छ? हुँदैन। गाडी पल्टने कसलाई थाहा हुन्छ?
अह अह
हुँदैन। अचानक भएको घटना हो यो। यहाँ चाहिँ चोखो हुनु कोही पर्दैन।
हजुर।
हामी तमासा दूरबिन लिएर हेरेर बसेका, हामी को को मान्छे जाँदैछ भनेर चाहिँ हामीले हेरेका होइन। त्यो आन्दोलन कस्तो भयो भन्ने कुरा हामी प्रत्यक्षदर्शी हामी हौँ। अब हामी त बुढोपाका मान्छे आगो लाउनु त गइएन, जाइँदैन।
कसको तपाईँले दूरबीन लगाएको भन्नुभयो?
सुन्नु नि एक मिनट, एक मिनट, एक मिनट, एक मिनट। अनि तपाईँको चाहिँ नि त्यसरी चाहिँ आएको। अब सरकार त परिवर्तन भइसक्यो, संविधानमै छ त भ्रष्टाचारले कारवाही गर्नुपर्ने, अर्को सम्पत्तिको कारवाही गर्नुपर्ने, अनियमिततालाई कारवाही गर्नुपर्ने, आर्थिक हिनमिनलाई कारवाही गर्नुपर्ने, यही संविधानभित्र, यही कानुनभित्र, यही नियमभित्र छँदैछ त।
अहिले यस्तो छ क्या सर, जुन तपाईँले संविधानको कुरा गर्दै हुनुहुन्छ होइन, संविधान अनि त्यसपछि यावत कुराहरू तपाईँले गर्दै गर्दाखेरि संविधानले चाहिँ यो प्रधानमन्त्रीलाई पनि मान्दैन क्या, किनभने संविधानले चाहिँ यो अहिलेको जो प्रधानमन्त्री छन् नि उनलाई मान्दैन होइन, तर उनै प्रधानमन्त्री चाहिँ फेरि यतिखेर चाहिँ संविधानको कुरा गर्दैछन्। यहाँ कता कता के नमिला, जोर घटाउ नमिला जस्तो तपाईँलाई लाग्दैन भने?
होइन, यो भवितव्य आइपर्ने कुरा र नियमित हुने कुरामा फरक हुन्छ।
हजुर।
यो त दुर्घटना हो नि त, दुर्घटना भयो नि त, भवितव्य आयो नि त।
हजुर।
अब एकदम सृजित उत्पत्ति भयो, भूकम्पलाई कसरी रोक्न सक्छ?
हजुर।
त्यहाँ नियम कानुन संविधान लाग्छ। त्यस्तै किसिमको लाग्यो नि त, त्यस्तै किसिमको भयो नि त, विस्फोट भयो नि त।
हजुर।
यो विस्फोटलाई के को ऊ छ अहिले त?
यो यस्तो छ, यो विस्फोट जसले गराउनु भयो होइन, विस्फोट गर्न, विस्फोट हुनलाई जसले चाहिँ यो भूमिका निर्वाह गर्नुभयो अनि त्यसलाई नाम चाहिँ जेनजी पुस्ता भनेर दिइयो, जो चाहिँ 13 वर्षदेखि माथिका 28 वर्षदेखि मुनिका त्यो जेनेरेसन, त्यो एउटा पुस्तालाई चाहिँ यो अहिले दोष लगाइएको छ।
हजुर
तर त्यो पुस्ताले मागेको कुरा त अहिले केही पनि इम्प्लिमेन्ट भएन। के भन्नुहुन्छ तर्क सर तपाईँ?
होइन, अब बिस्तारै हुन्छ, नहुने कुरो त केही होइन।
हजुर हजुर।
तपाईँको अहिले भर्खर चाहिँ प्रधानमन्त्री कानुनविदै अब सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ अब तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ होइन।
अह
अब उहाँले पनि नमिल्ने भइकन जाने कुरा होइन, मान्छे पछि कुरा गरेर त हुँदैन।
अह
तपाईँलाई के खाना मनपर्ने, मलाई के खाना मनपर्ने, तपाईँलाई कुन बाटो हिँड्न मनपर्ने, मलाई कुन बाटो हिँड्नु पर्ने, त्यो मान्छेको कुरो आफ्नै ठाउँमा छोडिदिउँ।
अह अह
ती मान्छेले बकवास बोल्नेले बोलिरहन्छन्।
अह हजुर।
कुरा बुझ्नुभयो त? देशमा राजनीति उलटपलट भएकै हो, सत्ता परिवर्तन भएकै हो, अहिले देश चलेकै छ, प्रधानमन्त्री भएकै छ, मन्त्री भएकै छ, कसले अवैधानिक भनेको छ र यहाँ भन्ने मान्छे को छ र?
हजुर हजुर हजुर। जस्तै यहाँ पुराना दलहरूले त त्यो भनिरहेका छन्।
तिनीहरूले त जे पनि भन्छन् नि, विरोधीले त जे पनि भन्छ नि, विरोधी त हुन्छ र?
हजुर। यो जेनजीको
जनताले पत्याउनु परेन।
आन्दोलनमा पछि चाहिँ तिनवटा नामहरू चाहिँ चर्चामा आए क्या, एउटा बालेन शाह, अर्को सुदन गुरुङ भनिने र अर्को हर्क साम्पाङ। हर्क साम्पाङ र बालेन शाह चाहिँ केही समय 2-3 वर्ष अगाडिदेखि नै चर्चामा थिए, तर पछिल्लो समय यो सुदन गुरुङ भन्ने मान्छे चाहिँ एकाएक चर्चामा आएका छन्, जसले चाहिँ राष्ट्रपतिसँग पनि फोटो खिचेका छन्, प्रधानमन्त्रीसँग पनि फोटो खिचेका छन्, जेनजीको पनि म नेता हुँ भनेका छन्, यो आन्दोलनको मुभमेन्ट सञ्चालक चाहिँ म हुँ भनेका छन्। तपाईँलाई के लाग्छ यो मान्छे कोद्वारा परिचालित हो भन्ने तपाईँ ठान्नुहुन्छ?
होइन, अब परिचालित के उनीहरू आएका मान्छेलाई लडाइँ गर्न आएका मान्छेलाई कोहीबाट परिचालित हुन्छ।
हजुर
देशको चाहिँ सत्ता परिवर्तन गर्ने, भ्रष्टाचारी नेतालाई कारवाही गर्ने, यो सत्ताले देश बिग्रियो, सबै मान्छे युवा जति खाडीमा गए, नेता जति आलिसान गाडीमा गए, सबै सम्पत्ति कोठाभित्र ल्याएर राखे, ब्याङ्कमा परिचालन भएन, अपचलन पैसा भएन भनेर चाहिँ गरिएको आन्दोलनमा कसैबाट चाहिँ अब यिनीहरू चाहिँ सृजित भएर नियोजित भएर आएका मान्छे होइनन्, परिचालित कोही पनि होइन।
हजुर हजुर
यो तपाईँको जति आन्दोलन हिँडे ती मान्छे नेपाली हुन्, नेपालीले गरेको आन्दोलन हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ हर्क साम्पाङलाई किन भन्नु पर्यो, बालेनलाई किन भन्नु पर्यो, सुदन गिरिमालाई किन भन्नु पर्यो?
हजुर हजुर।
सबै नेपाली जनता उठेर तिनजना मान्छेले हो र सबै नेपाली जनता उठेर गएको छ त।
हजुर।
अनि उनीहरूको नाउँ किन लिने?
तर त्यो सबै नेपाली जनता उठेर जानुको उद्देश्य त यहाँ पुरा भएको देखिँदैन।
होइन, अब होला नि त। अब तपाईँको चाहिँ एकैचोटि मकै छर्ने बित्तिकै मकै पाकिहाल्छ, खाइहाल्ने भन्ने कुरा आउँछ र समय लाग्छ नि त। अब यहाँ राष्ट्र छ, अन्तर्राष्ट्र छ, सबै कुराले मान्यता हुनु पऱ्यो, मान्यता पाउनु पऱ्यो होइन।
हजुर।
देशमा का जनताहरूलाई पनि असुविधा नभइकन गर्नु पऱ्यो। अब सरकारमा पुग्ने मान्छेले यो संविधानलाई के गर्दा उपयुक्त वास्तविक हुन्छ भन्ने कुरा त अब कानुनविदै छन् त। अब मन्त्रीहरू पनि कानुनविद छन्। अब तपाईँको चाहिँ न्यायालयको प्रधान न्यायाधीश भनेको त सर्वोच्चको त्योभन्दा ठुलो मान्छे त अर्को त छैन त न्यायको त। अहिले जान्ने जान्ने हो भनेर हुन्छ र जान्ने भए त लोकसेवा पास गरेर त्यो ठाउँमा पुग्नु पर्थ्यो नि त, पुग्नु त सकेका छैनन्।
हजुर।
अब तल नपुग्ने मान्छे उयो अङ्गुर अब स्यालले चाहिँ अङ्गुर भेट्यो भने तितो भने जस्तो के, भेटेको भए चाहिँ नि मिठो, नभेट्दा तितो भने जस्तो मात्रै हो।
अब
यो चाहिँ कानुन सङ्गत, संविधान सङ्गत।
हजुर।
अब नमिल्ने कुरा त मिलाउँछ नि। अब तपाईँको चाहिँ अहिले यो के अरे फागुनमै चुनाव हुन्छ भन्ने कुरो त छैन।
हजुर।
अब यो अहिले सबै कुरो त तालमाल जुट्न सक्दैन, किनभने चुनाव जस्तो कुरो यत्रो चाहिँ 77 जिल्लामा चुनाव गर्ने, अब प्रदेशको चुनाव गर्ने सानो कुरो छैन नि त।
हजुर। हजुर।
यो कम्तीमा एक वर्ष यसको तालमाल लाग्छ। छिटो भयो भने असार नत्र भने आउने मङ्सिरमा चुनाव हुन्छ, या रोएर कराएर हुन्छ।
हजुर।
र अब जनताले पनि बुझ्नु पर्यो कि यो नेपालमा भइरहेका यी चाहिँ अब यो क्रोनिक नेताहरूबाट चाहिँ देश विकास भएन, यिनका पछि लागेर कुरा सुन्नु हुँदैन भनेर त तपाईँ हामी सबै पत्रकारले पनि त्यस्तो किसिमको चाहिँ अब प्रचार प्रसार गरिदिनु भएन।
हजुर।
ती त अब कन्डम भइसक्यो मान्छे नि, ती त भोलि अब जलेको त्यत्रो पैसा जलो भन्छन्, त्यो त डिएनए गरेर चाहिँ वैज्ञानिक परीक्षण गरेर चाहिँ अब ती त परिहाल्छ नि, नपर्ने त कुरै छैन, पर्दैन भने मिल्छ?
हजुर। यो सबै कुरालाई यहाँ छोडिदिउँ, हामी यता तपाईँतिर छिरेँ है म।
हस्
तपाईँले मानेको नेता हर्क साम्पाङ, जसले चाहिँ श्रम संस्कृति पार्टी भनेर पार्टी सुरु गर्न लागेको खबर यत्रतत्र सर्वत्र छ होइन? तपाईँ हर्क साम्पाङको पार्टीमा किन समाहित हुँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ तपाईँ जतिको एउटा बौद्धिक व्यक्तित्व?
होइन, म चाहिँ जाने उहाँले कहिले पार्टी खोल्नुहुन्छ भने आतुरमै थिएँ म।
हजुर।
उहाँसँग बारम्बार चाहिँ म उहाँ काठमाडौँ आउँदा भेट गरिरहन्थेँ म, किनभने यो राष्ट्र समृद्ध बनाउने व्यक्तित्व एउटा त्यो मान्छे नेपालमा एउटा गनिएको मान्छे हो नि।
हजुर। हजुर।
उनले त श्रम भनेको त समृद्ध गर्नु हो नि।
अह।
श्रम नगरिकन त दान दक्षिणा सिधाले चाहिँ देश विकास हुन्छ त?
हजुर।
हुँदैन। श्रम गर्नु पर्यो नि।
हजुर।
श्रम गरेपछि मात्रै, अब परिश्रम नगरी त फल पाइँदैन नि त। त्यसो भए चाहिँ श्रम गर भने नेपाल समृद्ध नेपाल, सुखी नेपाली हुन्छ। यो मान्छेसँग भिजन छ, यो मान्छेसँग सिजन छ, योसँग लागियो भने हाम्रो पनि मान प्रतिष्ठा बढ्छ र देशलाई पनि उन्नति प्रगति बाटोतिर लगिन्छ, मानिसको जनचेतनालाई पनि अभिवृद्धि गर्न सकिन्छ भनेर म चाहिँ उहाँसँग चाहिँ यो वर्ष दिनदेखि पार्टी खोल्नुपर्छ, पार्टी खोल्नुपर्छ, पार्टी खोल्नुपर्छ भनेर चाहिँ अब अगुवा रूपले चाहिँ एउटा चाहिँ अग्रणी भूमिका म पनि निर्वाह गरिरहेको छु।
बस्नेतज्यू, तपाईँलाई थाहा छ कि थाहा छैन, तपाईँ जुन समुदायबाट बिलोङ गर्नुहुन्छ तपाईँको समुदायले चाहिँ हर्क साम्पाङलाई चाहिँ जातिवादी मान्छे भनेर आरोप लगाएका छन्। तपाईँलाई लाग्दैन उहाँ जातिवादी हो भनेर?
होइन, मलाई त सबै नेपाली भन्छु म चाहिँ, जातिवादी त म कुरा गर्दिनँ।
हजुर। अह।
अब जातिवादीको कुरा गर्थ्यो भने त काङ्ग्रेसमा चाहिँ छेत्रीले चलाउँथ्यो, प्रायः चाहिँ कम्युनिस्टमा बाहुनले चलाउँथ्यो।
अह। हजुर।
जातिवादी त्यो हो कि यो हो?
अह।
कुन चाहिँ ठुलो नेता भयो त चाहिँ एउटा चाहिँ सामान्य ऊ त्यो के अरे चाहिँ राष्ट्रिय सभाको चाहिँ के अरे अध्यक्षभन्दा सुभाष नेमाङभन्दा चाहिँ प्रतिनिधि सभाको चाहिँ तपाईँको चाहिँ अध्यक्ष सभामुखभन्दा ठुलो पद कुनले पाएको छन् त? पाएको छन्? पाएको छैन नि।
हजुर।
जातिवादी त छेत्री बाहुन हो नि त, मतवाली त जातिवादी होइन नि त।
हजुर। अह।
उसलाई त उसका पुर्खाले त यो जमिन फाँडेको छ, यो खोरिया फाँडेको हो।
हजुर। हजुर।
उसलाई जति उसलाई यो धरतीको माया छ, यो भूमिको माया छ, यो नेपालको माया छ।
हजुर। अह।
अब यो जुन संज्ञा दिएको छ मूलवासी, आदिवासी, जनजाति, मूलवासी जे भने पनि उनीहरूलाई जति यो भूमिको माया अरूलाई छैन नि त।
हो र के पो तपाईँले त फरक कुरा पो गर्नुभयो त, कसरी अलिकति पुष्टि गरिदिनुहोस् त।
त अलिकति पुष्टि त के त तपाईँको चाहिँ पदका लागि लाल लाल गरेर त अहिलेसम्म चाहिँ छेत्री बाहुनले त आन्दोलन गर्छ।
हजुर
बाहुनले खायो भने छेत्री आन्दोलन, छेत्रीले खायो भने बाहुन गर्ने, बाहुनभित्र पनि बाहुनले गर्ने, छेत्रीभित्र पनि छेत्रीले गर्ने, मारामार काटाकाट गर्ने, राजदरबारै सकियो।
हजुर हजुर
राणाले एकपट्टि, जङ्गेले चाहिँ एकचोटि सहिसकेको, कहिले थापाले सक्ने, कहिले बस्नेतले सक्ने, कहिले कार्कीले सक्ने,
हजुर हजुर
यो प्रक्रिया त छँदै थियो नि त।
अह अब
अब यिनीहरू त राष्ट्रवादी भन्नु त मिलेन, मारेर आफू जानु भनेको त एउटा वंश सखा गरेर मात्रै।
अह
उनीहरूले कहिले पनि बिचरा चाहिँ सत्ताको शक्तिको लागि कहिल्यै पनि आन्दोलन गरेनन्।
हजुर
अहिलेसम्म तपाईँको लो लिम्बुवान लास्टमा लिएको भनेको लिम्बुवान 1831मा लिएको, त्यहाँदेखि यता राईले, लिम्बूले, तामाङले, गुरुङले, मगरले, नेवारले, सुनारले, शेर्पाले,
अह हजुर
कोचे मेचे धिमालले अहिलेसम्म त्यस्तो आन्दोलन गरेर मलाई आन्दोलन गरेको मलाई थाहा छैन।
अह हजुर हजुर हजुर
थाहा नभएको कुरा त गर्नु होइन। इतिहासले पनि लेख्थ्यो होला नि त, इतिहासले पनि दिन्थ्यो होला नि त, त्यो त इतिहासविदहरूले लेख्थे, किताबमा लेख्थे। हामीले पनि अब पुस्ता हस्तान्तरण आएको कुरा हामी सुन्थ्यौँ होला।
हजुर
पृथ्वीनारायण शाहको कुरा सुन्दाखेरि त त्योभन्दा यता यिनीहरूले क्रान्ति गरेको कुरा त सुनिन्थ्यो होला नि त, तर सुनिएन नि त।
हजुर हजुर
नसुनियो होला राष्ट्रवादी हुन् राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, सुनार, शेर्पा भनेको राष्ट्रवादी मान्छे हुन्।
हजुर
कोचे मेचे धिमाले यिनी यो भूमिमा जन्मिएका, यो भूमिले उत्पत्ति गरेको मान्छे हुन्। उनीहरूमा चाहिँ त्यस्तो जातिवादी छैन। यी हामीलाई सहर्ष स्वीकार गरेर अब तपाईँ हामीलाई सहर्ष स्वीकार गरे, यी हामी अब केन्द्रीय सदस्य हुने भयौँ।
यसकारण हजुर
अब तपाईँको चाहिँ अब यदि नत्र जातिवादी थियो भने म जान्ने थिएँ नि त, जान्थेँ त मलाई लिन्थे त, लिँदैन थिएँ नि त।
तपाईँले यो पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ वा श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ होइन? यो पार्टीको एउटा गठन हुँदा, दर्ता हुँदा वा राजनीतिक फिल्डमा आउँदै गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ। तपाईँलाई लाग्छ यो पार्टीले चाहिँ देशको यो कायापलट गर्न सक्छ भनेर?
पहिला त अब हेर्नुहोस्, जनताले भोट दियो,
तपाईँको क्षमतामा, किनकि यो केन्द्रीय सदस्य भनेको चाहिँ यो पार्टीलाई लिड गर्ने मध्येको एउटा व्यक्ति, तपाईँलाई लाग्छ यो देशको यो सबै परिस्थितिको कायापलट म गर्न सक्छु भन्ने तपाईँमा आत्मविश्वास छ?
हेर्नुहोस्, मान्छेको इच्छा शक्ति जाग्यो भने, मान्छेको भिजन चाहिँ लगाउन सक्यो भने, त्यहाँ दृष्टिकोण चाहिँ देखायो भने के हुँदैन।
हजुर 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 हजुर
एउटा सिङ्गापुरमा चाहिँ के अरे
लिक्वान यो, लिक्वान यो,
लिगलले चाहिँ गर्यो भने यहाँ गर्दैन भन्ने कुरो त आएन, आउँछ।
हजुर
अब हर्क साम्पाङले तपाईँको चाहिँ 2036 सालमा त्यो 32 सालमा त्यो बाटो हिँड्दाखेरि पनि त्यहाँ पानीको हाहाकार थियो, थोरै जनसङ्ख्या, धरानमा थोरै जनसङ्ख्या हुँदाखेरि त्यतिखेर तपाईँको ओखलढुङ्गादेखिको मान्छे र ताप्लेजुङ ओखलढुङ्गादेखि पहाडको मान्छे चाहिँ जति चाहिँ अहिले चाहिँ पहाडका चाहिँ 13 जिल्ला 14 जिल्लाको मान्छेले त्यहाँ चाहिँ सामान किन्न जानु पर्थ्यो, नुन बोक्न पनि।
हजुर हजुर
32 सालमा हामी नुन बोकेर ल्याएको त्यहाँबाट।
हजुर
त्यस्तो ठाउँमा त्यतिखेर पनि पानी थिएन भने अब अहिले त उपमहानगरपालिका भयो नि, अहिले पनि त्यहाँको जनतालाई कसैले कहिल्यै गर्न नसकेको काम चाहिँ गरेर पानी त जनतालाई खुवायो नि त, इच्छा शक्ति त रहेछ नि त।
हजुर हजुर
जो मान्छे भ्रष्टाचारमा दलदलमा उनले कार्यकर्ता पाल्नु परेन, भ्रष्टाचारमा दलदलमा फस्नु परेन।
हजुर।
त्यस कारणले
अब पार्टी बनेपछि त उहाँको पनि कार्यकर्ता तपाईँहरू जस्तै मान्छेका कार्यकर्ताहरू फेरि पनि त्यही सल्भ लाउने होला नि त।
होइन सल्भाउने कुरो आउँदैन, किनभने यो मुलुक विकास भयो भने त हामी यी रोजगार पाउँछौँ नि त।
हजुर हजुर। हेर्नुहोस् थापा के अरे बस्नेतज्यू, हिजो माओवादी जब जङ्गलबाट सडकमा आयो नि, सदनमा आयो नि, त्यतिखेर माओवादीको रापताप कस्तो डर लाग्दै थियो है। अब देश चाहिँ 10 वर्षमा कायापलट भयो भन्ने खालको तपाईँहरूले पनि कल्पना गरे हो, मैले पनि कल्पना गरे हो। तर 10 वर्षमा देश कायापलट होइन, माओवादी चाहिँ सकियो। हर्क साम्पाङ त्यस्तो हुँदैनन् भनेर कसरी मान्ने?
अब माओवादीमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ अब लोभी पापी बसेको ठाउँ पऱ्यो नि।
हजुर हजुर
लोभी पापी भन्नुको मतलब जङ्गलमा बस्दाखेरि सबै गाउँ लुटेको थियो।
हजुर अह
अब लुट्ने मान्छेहरूको इमान्दारी भन्दा लुट्ने मान्छे चाहिँ अग्रपङ्क्तिमा गए, कुरा बुझ्नुभयो त।
हजुर हजुर
दान दक्षिणा सिधा खाने मान्छेको चाहिँ त्यो पार्टी कब्जा भयो।
अह
दान दक्षिणा सिधामा जो निर्भर हुन्छ त्यो व्यक्तिका हातमा, सुन्नु न सुन्नु, अब दान दक्षिणा सिधाको कुरा बुझ्नुहोस् पहिला।
हर्क साम्पाङले चाहिँ त्यो लिँदैनन् त।
दान दक्षिणा सिधामा आत्मनिर्भर हुने व्यक्तिका हातमा सत्ता गएपछि अब के हुन्छ होला तपाईँ भन्नुहोस् न। नभए पहिला माओवादीका कुरा राम्रा थिए, अघि शोषक सामन्तीको अन्त्य गर्नुपर्छ, गरिब र धनीको बिचको चाहिँ तपाईँको चाहिँ दूरीलाई अन्त्य गर्नुपर्छ, कम गर्नुपर्छ होइन, गाउँमा चाहिँ सामाजिक छैछुटो चाहिँ अन्त्य गर्नुपर्छ भनेर राम्रा कुरा थिए नि त।
हजुर
त्यहाँ त सबै ठाउँमा सबैले खान्थे, त्यहाँ चाहिँ छैछुटो जात व्यवस्था वर्ण व्यवस्थाको त अन्त्य गरेरै गएको थियो नि। अहिले पनि माओवादीले तपाईँ एउटा कुरा भन्नुहोस्, माओवादीको 10 वर्षको उपलब्धि भनेको अहिले पनि सङ्घीयता छ, गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समावेशी छ, समानुपातिक छ, सबै कुरो त छ नि त, नभएको त होइन।
हजुर
तर अब जुन चाहिँ एमाले काङ्ग्रेससँग चाहिँ गठबन्धन गरेर सरकार बनाउनु पर्यो, अब 7 बुँदे के अरे गर्दाखेरि पनि अब तपाईँको 12 बुँदे गर्दा पनि त्यो मङ्सिर 7 गर्दाखेरि चाहिँ नि तिनीहरूसँग मिल्नु पर्यो। कतिपय कुरा छोड्ने र कतिपय कुरा लिने भन्ने कुरा भयो क्या त्यहाँ भएर। अनि त्यसपछि लोभी पापी मान्छेहरू पैसा दिएर सांसद बन्ने चलन भयो त्यहाँ, भएपछि नै बिग्रिया हो। नभए पहिले जङ्गलमा भाटे कारबाही हुँदा अति राम्रो थियो नि। म पनि त्यो माओवादीको चाहिँ तपाईँको धनकुटाको कर्मचारी हुँदाखेरि धनकुटाको जिल्ला अध्यक्ष पनि हुँ, केन्द्रीय सदस्य पनि हुँ नि।
हजुर
तर अब पछि निरन्तर कालखण्डमा चाहिँ अरूले धन कमाउने भयो, एमाले काङ्ग्रेसले लुटिरहेको ठाउँमा लुट्नुपर्छ भन्ने कुरा त्यहाँ लोभी पापीहरूको चाहिँ सङ्ख्या बढी भयो। त्यसरी लोभी पापी पनि गरे। अहिले सम्पत्तिले के काम दियो त? अब तपाईँको चाहिँ ठुला नेताले जति नै गरे पनि अब यो राजदूत पनि फर्काउनु पर्ने भयो, त्यो गर्ने जस्तो लोकसेवामा जति भ्रष्टाचार कहीँ छैन। अब हेर्नुहोस् कस्तो भइसक्यो त्यो देश विस्फोटन। तपाईँको त एउटा कुरो चाहिँ विस्फोटन भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्न।
हजुर
अब पुलिसमा गयो अपराधी नपक्रिने, न्यायालयमा गयो कानुनै नपाइने, यातायातमा गयो लाइसेन्सै नपाउने, अब तपाईँको चाहिँ सडकमा गयो सडकले बाटै नबनाउने, मर्मतै नगरिदिने, गाडी पल्टिनु पर्ने, अब विद्युतमा गयो लाइन काटेर गरेर चाहिँ त्यो उ किन्नु पर्ने, जेनेरेटर किन्नुपर्ने, अनि खानेपानीको चाहिँ कुरै नगर्नुहोस्।
खानेपानीको त कुरै छैन, कुरै नगरौँ।
अब तपाईँको कृषिमा गयो भने कृषि सामग्री भने मल बिउ पनि दिएन दिन्छ। यस्तो अवस्था थियो। यो अवस्थाको अन्त्य गर्नको लागि यो एक वर्षमा यो सरकारले जुन अहिले चाहिँ बनेको जुन अब सुशीला कार्कीज्यूको चाहिँ प्रधानमन्त्रीत्वमा भएको गठन भएको सरकारले यस्तो विकृति र व्यथितिको त अन्त्य गर्नुहुन्छ नै पक्का। र नयाँ सुन्नुहोस्, नयाँ अनुभूति अब हुन्छ।
तपाईँलाई विश्वास लाग्छ? हजुर
तपाईँको चाहिँ हिजोसम्म चाहिँ तपाईँको एउटा के थियो भन्नुहुन्छ भने जम्मै चाहिँ लोकसेवामा चाहिँ बाहुन बस्ने अनि उसकै प्रभुत्व सबैतिर चाहिँ हाम्रो अब राणाले गरे जस्तो राणाले बढाएको पनि चाहिँ आफ्नो मात्रै मान्छे राख्थ्यो नि त।
हजुर
त्यस्तै अब बाहुनले आफ्नो मात्रै लग्यो।
हजुर
अहिले पनि त्यो लोकसेवाको चाहिँ अध्यक्षले भन्नुहोस् अब आफ्नै मात्रै पास गरेर मान्छे।
हजुर
त्यसो भएको हुनाले चाहिँ अब त्यो गर्नु भएन क्या।
हजुर।
दक्ष मान्छे चाहिँ लोकसेवा पास गरेर जानु पऱ्यो नि। जस्तो न्यायाधीश बन्न पनि लोकसेवै लिएर पठाइदिनु पऱ्यो हो, न्याय के अरे चाहिँ कानुन व्यवसायमा लाँदा पनि जाँच लिएर लानु पऱ्यो नि, पैसा लिएर भएन, जाँच लिएर चाहिँ लानु पऱ्यो के।
बस्नेतज्यू, तपाईँले भनिरहेका यी सबै कुरा ठिक हुन् कि, तर यी सबै कुरा स्थापित गर्नलाई तपाईँले भने जस्तै कार्यान्वयन गर्नको लागि त कि तपाईँको पार्टी कि तपाईँ सत्तामा आउनु पर्यो होला। तपाईँहरूलाई चाहिँ मानिसहरूले नेमकिपा भन्न थाले क्या, अर्को जनमुक्ति भन्न थाले, अर्को सानो जनमोर्चा भन्न थाले क्या।
त्यो
तपाईँहरूलाई कसरी काम गर्नुहुन्छ यो मैले सोध्न चाहेको।
हेर्नुहोस् अहिले यो पार्टीमा म त हिजो अस्ति भर्खर आएको चाहिँ दैलेखमा पनि पुगेर आएँ, दैलेख जाजरकोट रुकुम रोल्पा पनि म गएर आएको।
हजुर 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 हजुर
यो हर्क साम्पाङले पार्टी खोलो भने अब धेरै इमान्दारी मान्छेहरू, राष्ट्रप्रेमी मान्छेहरू, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सम्प्रभुता जोगाउने राष्ट्रवादी मान्छेहरू समाहित हुन्छन् र देश विकास गर्नतिर लान्छन्।
हजुर हजुर हजुर
अब तपाईँको चाहिँ कम पैसा भएको मान्छे राजनीतिमा आउँदैन, सम्पन्न मान्छे राजनीति आएर चाहिँ तपाईँको चाहिँ घुसखोरीको अन्त्य गर्दै नयाँ नयाँ सिस्टम बस्ने, यो पुरानो सिस्टम भत्कि नभत्किँदा भएन। अब यही ब्राह्मणी कर्मचारी भयो भने त यसलाई त अब धेरै अब यी त छाँट्नुपर्छ, किनभने घुसखाएर आएको छ नि त।
हर्क साम्पाङको पार्टीले चाहिँ त्यो ती सबै तपाईँले भनेका यी व्यतिथिहरूलाई अन्त्य गर्ला नि त? के छ त्यसको?
यो होइन, यो जस्तो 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 तपाईँको चाहिँ अघि तपाईँले
तपाईँले के बुझ्नु भएको छ हर्क साम्पाङजी, जसलाई चाहिँ तपाईँले आफ्नो नेता वा आफ्नो पार्टी भन्दै हुनुहुन्छ, जसले चाहिँ यी सबै व्यतिथिहरूको चाहिँ अन्त्य गर्न सक्छन् भन्ने के छ त तपाईँसँग? केही त्यो बुटीहरू छ तपाईँसँग?
होइन, यसो छ, मान्छेले कानुन बनाएर कानुनलाई कार्यान्वयन बनायो गऱ्यो भने त गाह्रो छैन नि त।
अह
त चिनमा मृत्युदण्डको सजाय हुने, उत्तर कोरियामा मृत्युदण्ड हुने, अरब देशमा सबैमा मृत्युदण्ड हुने भने यहाँ त्यस्तो किसिमको कानुन बदलेर राख्यो भने त तपाईँको चाहिँ कुनै अपराध चाहिँ अब मर्छु भन्ने हुन्छ भने उसले नराम्रो काम गर्दैन क्या, गर्छ त?
अह यो भनेपछि तपाईँले हर्क साम्पाङको पार्टीलाई चाहिँ तपाईँहरूले निरङ्कुश पार्टी बनाउन खोज्नु भएको हो भन्नु खोज्नु भएको?
कुरा बुझ्नु, कानुनलाई दरो मान्छे बसेर निरङ्कुश छैन, यो प्रजातान्त्रिक पार्टी हो। तर तपाईँको चाहिँ घुसखोरी, बिना घुस खाने घुसखोरी, यो चाहिँ मतलब कानुनको परिधिमा रहेर गर्ने, घुसको अन्त्य गर्ने सिस्टम बसाउने, राज्यलाई विकास गर्ने, श्रम गरेर मात्रै विकास हुन्छ भन्ने।
तपाईँले त त्यही भन्नुभयो नि त। हजुर हजुर
जस्तो तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु, यहाँ अब के एक साउनभरि पशुपतिमा 50,000 मान्छे दिनको चाहिँ बसेर भजन कीर्तन गरे।
अह अह
अब त्यो 50,000 मान्छेको जनशक्ति चाहिँ श्रममा लग्यो भए त एउटा काम बन्थ्यो नि त, बन्दैन थियो।
अह
यहाँ त त्यस्तो भयो क्या, त्यतातिर मान्छेलाई ढालियो।
हजुर
अब यहाँ त के भयो भन्नुहुन्छ भने यो हामी खस पनि छेत्री भयौँ, बाहुनको चाहिँ जनाइ भिर्नु पर्यो, राजाकालले बाहुनको जनाइ भिर्नु पर्यो, बाहुनको गायत्री मन्त्र जप्नु पर्यो, अनि उसिया गोडा ढोगेर चाहिँ पितृ तार्नलाई चाहिँ अब उसो गोडा ढोगेर दान उसलाई दान दक्षिणा सिधा नदिए पितृ भोग भोकै मर्ने, यदि पुराण लाएर चाहिँ भजन कीर्तन नगरे नरकमा पर्ने भन्ने शास्त्रले के हो भनेर चाहिँ छेत्री त्यसको उसो पछि नलागिकन अब बाहुनको भरमा लागेर अनि बाहुनको बन्दुक छेत्रीका काँधमा लागेर बाहुनले भटेर सारपट्टि हानेर मान्छेलाई चाहिँ तथानाम बनायो नि।
हजुर अह हजुर
तर वास्तवमा चाहिँ श्रम नगरे नै भयो हो। या चाहिँ अब हामी हेर्नुहोस्, क्रिस्चियन मुलुकमा पनि पुग्यो, मुसलमान मुलुकमा पनि पुग्यो नि, इन्डोनेसियातिर पनि गइयो, अब तपाईँको यो उसमा पनि गइयो, त्यहाँदेखि मलेसियातिर पनि, अब यो बाली भन्ने टापुमा पनि, थाइल्यान्डतिर सबैतिर गइयो नि।
हजुर अह अह अह
तर धर्म कर्म देउताको मान्नुपर्छ, ईश्वर मान्नुपर्छ, धर्म मान्नुपर्छ भन्ने जहाँसम्म कुरा छ। प्रार्थना 10 मिनट हुन्छ, 10 मिनट प्रार्थना गरेपछि आफ्नो काममा जान्छन्।
अह अह
काम सुरु गर्नुभन्दा अगाडि 10 मिनट प्रार्थना गरौँ, अब शुभ फावे होस्, राम्रो होस्, हामीले गरेको काम चाहिँ सम्पन्न होस् भनेर गर्ने हो।
अह
यहाँ त बिहानदेखि बेलुकैसम्म महिनौ दिनसम्म भजन कीर्तन गर्ने, अनि त्यही ढुङ्गामा गएर मान्छेले कुदेको मूर्तिमा गएर हार गुहार गर्ने, भजन कीर्तन गर्ने, अनि तपाईँको चाहिँ अलाउन बिलाउन गर्ने। अब त्यो मान्छेले आयो ढुङ्गाले चाहिँ शक्ति दिन्छ भन्ने कुरो, दिँदैन भन्ने कुरो पनि थाहा नपाउने, यस्तो भएर पनि बिग्रिया हो क्या देश विकास नहुन्छ।
तपाईँले यो भन्दै गर्दा त फेरि तपाईँहरूलाई त त्यसै पनि हर्क साम्पाङलाई जातिवादीको ट्याग लागेको छ, फेरि धर्म विरोधी पनि भन्ला नि त।
होइन, धर्मको हामी विरोध गर्दैनौँ नि, धर्म मान्नु त हामीले त धर्म स्वतन्त्र छ, धर्म निरपेक्ष भएको मुलुक हो, धर्म जुन मान्न नि पाइयो, तर सीमित समय हुन्छ धर्म मान्ने त।
हजुर हजुर
महिनौ दिन सबै ती श्रमै खर्चिएपछि त देश विकास हुन्छ त।
अह
भगवान्ले ल्याएर त अन्तरिक्षबाट आएर त यहाँ विकास गर्दैन, अर्को ग्रहबाट आएर पनि देउताले आएर विकास गरेको छैन।
अह
स्वर्ग नरक नभएको कुरालाई भएको भनिएको छ।
अह
स्वर्ग नरक चाहिँ अब पूर्वजन्म पुनर्जन्म मान्छेको अहिलेसम्म चाहिँ नभएको कुरालाई हो भनिएको छ।
हजुर अह
त्यो चाहिँ कुरा मलाई चित्त नबुझ्यो। हामी जातिवादी होइनौँ, हामी धर्म विरोधी पनि होइनौँ, हामी साम्प्रदायिक दङ्गा भड्काउने पनि होइनौँ, धार्मिक सहिष्णुतालाई भत्काउने पनि होइनौँ।
हजुर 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 अह हजुर
हामी धार्मिक सहिष्णुता राख्ने, अब सामाजिक सद्भाव कायम गर्ने, राजनीतिक जनचेतना फैलाउने यो पार्टीको मूल उद्देश्य भनेको तपाईँको चाहिँ श्रम गरेपछि मात्रै विकास हुन्छ।
हजुर अह हजुर हजुर। बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ एज अ व्यक्तिगत रूपमा? तपाईँ एउटा व्यक्ति, बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
होइन, अब बालेन शाह अब सबै अब तपाईँको चाहिँ नि यत्रो नेपालमा अब 600-700 सांसद प्रदेश र यहाँ गएर 275 त केन्द्रमा भए, अरू गर्दाखेरि त यत्रो ठाउँमा अब 3 करोड मान्छेमा
हजुर अह हजुर हजुर
चाहिँ म हुँ भनेर चिनिने भन्नु भनेको त ईश्वरकै छोरो जन्मिएछ जस्तो लाग्छ मलाई त।
अह बालेन शाहलाई तपाईँले ईश्वर भन्नुभयो, अर्को एकजना सौरभले त शैतान भनिरहेछन्, कसरी यहाँ त मिलेन नि कुरा।
ईश्वरको होइन, शैतान भनेर त उसको त शैतानको त नाम आउँदैन।
हजुर
अब 3 करोड मान्छेका अगाडि यो हर्क साम्पाङ हो भनेर मान्छेले चिन्छ भने त्यो नेपालको लागि त भगवानै ठानियो नि त, ईश्वरै भन्नु पर्यो नि त।
अह हजुर
अब पूर्वमा धरानमा कहिले पानी खान नभए जनताले चाहिँ अब त्यहाँ श्रम जो मान्छे नि मतलब चाहिँ मेयर भएर श्रम गरेपछि त त्यो त त्यहाँको त भगवानै भयो भन्नु परेन भने।
अह
अब विरोधीले अब चित्त नहुनेले, अब चित्त दुख्नेले, अब तपाईँको चाहिँ अब खाइरहेको मान्छे खान नपाउनेले, अब कोही कोही मान्छेको चाहिँ अब तपाईँको चाहिँ अब यो चेतनै गुमेका मान्छेले मलद्वारलाई पनि हरिद्वार देख्छ अरे क्या, त्यसले भन्नु त स्वाभाविक कुरा हो।
हजुर। हजुर।
तर राम्रो मान्छेले जुन राष्ट्रप्रेमीमा छ, विकासप्रेमी मान्छे छ, देशभक्त छ, अब त्यो मान्छेले चाहिँ भन्दैन, मलाई भन्छ जस्तो लाग्दैन।
हजुर। हजुर। हुन्छ थर्क सर, तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति राम्रा कुरा गरियो, कति नराम्रा कुरा गरियो। फेरि अर्को बसाइमा बस्नेछौँ। आजलाई यति, नमस्ते।
हस्, नमस्कार।